Hi there. What can I help you with today? तपाईलाई परीक्षामा सम्झन र लेख्न सजिलो हुने गरी किताबको यो उत्तरलाई यहाँ सरल बुँदाहरूमा प्रस्तुत गरिएको छ। नमुना सर्वेक्षण, स्याम्पल सर्वे भनेको के हो? यो सम्पूर्ण जनसङ्ख्याको सट्टा केही निश्चित ठाउँ वा मानिसहरू नमुना छानेर तथ्याङ्क सङ्कलन गर्ने तरिका हो। सानो समूहबाट लिएको भए पनि यसले सिङ्गो क्षेत्रको प्रतिनिधित्व गर्छ र वैज्ञानिक विधिबाट निष्कर्ष निकालिन्छ। जनगणना सबैको गणना भन्दा यो फरक छ, किनकि यसमा थोरै मानिसलाई मात्र समावेश गरिन्छ। नमुना सर्वेक्षणका फाइदाहरू, एडभान्टेजेस। भरपर्दो तथ्याङ्क। तालिम प्राप्त र दक्ष व्यक्तिहरूले काम गर्ने हुँदा तथ्याङ्क बढी विश्वासिलो हुन्छ। छिटो नतिजा। तत्कालै तथ्याङ्क प्राप्त गर्न सकिने भएकाले योजना बनाउन र मूल्याङ्कन गर्न सजिलो हुन्छ। कम खर्च र समय। थोरै मानिसमा मात्र गरिने भएकोले यो कम खर्चिलो हुन्छ र छिट्टै सकिन्छ। गल्ती सुधार्न। जनगणनामा छुट्न गएका वा गल्ती भएका कुराहरू पत्ता लगाउन र समाधान गर्न मद्दत गर्छ। बहुपयोगी। सरकारी, गैर सरकारी संस्था र व्यक्तिगत अनुसन्धान सबैको लागि यो उपयोगी हुन्छ। नमुना सर्वेक्षणका बेफाइदाहरू, डिसएडभान्टेजेस। जटिल प्रक्रिया। कुन र कस्तो नमुना छान्ने भन्ने विधि आफैमा अलि गाह्रो र जटिल हुन्छ। पक्षपातको डर। नमुना छान्ने मान्छेले आफ्नो अनुकूलता हेरेर छनौट गरेमा पक्षपात भएमा नतिजा गलत आउन सक्छ। दक्ष जनशक्तिको अभाव। राम्रो ज्ञान भएको मान्छे भएन भने सही तथ्याङ्क आउँदैन। अपूर्ण निष्कर्ष। थोरै मानिसलाई सोधेर सबै मानिसको बारेमा एउटै निष्कर्ष निकाल्दा त्यो सधैँ 100% सही वा पूर्ण नहुन सक्छ।
ल, यहाँनिर यसले दिएको यहाँनिर नमुना सर्वेक्षण भनेको के हो र त्यसका फाइदा बेफाइदाहरू यो सबै कुराको चाहिँ यहाँनिर यसले दिएको बारे हामीले सुनिसक्यौँ। अब यसमा जस्तो पहिलो ताल के बुझ्नु पर्यो भने नमुना सर्वेक्षण भनेको के रहेछ त होइन। यसमा चाहिँ सबै जनसङ्ख्याको बारेमा भन्छ के अरे सबै जनसङ्ख्याको सट्टामा चाहिँ केही निश्चित ठाउँको वा मानिसहरूको नमुना छानेर तथ्याङ्कहरू सङ्कलन गर्ने कार्यलाई चाहिँ हामीले नमुना सर्वेक्षण भन्नुपर्ने रहेछ होइन। नमुना सर्वेक्षण चाहिँ सबै जनगणनामा चाहिँ सबै देशभरिका सबैको तथ्याङ्कहरू सङ्कलन गरिन्छ भने यहाँनिर चाहिँ नमुना सर्वेक्षणमा चाहिँ सबैको साटो चाहिँ केही मात्र छान्ने, केही ठाउँको मात्र मान्छेहरूको के भन्छ अरे तथ्याङ्क लिएर त्यसलाई चाहिँ त्यसले चाहिँ एज अ होल पुरै सिङ्गो जनसङ्ख्याकै प्रतिनिधित्व गर्ने गरी चाहिँ छान्नु पर्यो र अनि त्यस पछाडि चाहिँ त्यो नमुना सर्वेक्षणमा तथ्याङ्कहरू सङ्कलन गर्ने कार्य सफल हुन्छ होइन। अब यो यसमा अर्को सानो समूहबाट लिएको भए सरी सानो समूहबाट लिएको भए पनि यसले सिङ्गो क्षेत्रको प्रतिनिधित्व गर्दछ। त्यही भइहाल्यो। वैज्ञानिक विधिबाट निष्कर्ष निकालिन्छ, एउटा वैज्ञानिक विधिको प्रयोग गर्नुपर्ने रहेछ। जनगणना सबैको गणना भन्दा यो फरक छ, किनकि यसमा थोरै मानिसहरूलाई मात्र समावेश गरिन्छ। यसमा चाहिँ सबै मानिसलाई समावेश गरिएन, थोरै, यो स्पष्ट छ। अब त्यसै गरी फाइदाहरू, एडभान्टेजहरू के के रहेछ भन्दा भरपर्दो तथ्याङ्क, तालिम प्राप्त र दक्ष व्यक्तिहरूले काम गर्ने हुँदा तथ्याङ्क बढी विश्वासिलो हुन्छ होइन। विश्वासिलो तथ्याङ्क चाहिँ के को आधारमा आउने हो भने त तालिम प्राप्त र दक्ष जनशक्ति भए पछाडि विश्वासिलो हुने भयो। यसमा चाहिँ नमुना सर्वेक्षण गर्दाखेरि चाहिँ दक्ष जनशक्तिको आवश्यकता पर्दछ, तालिमहरू दिनु पर्यो, दक्ष बनाएर चाहिँ तथ्याङ्क सङ्कलन गर्ने कार्य गर्नु पर्यो, त्यो कुराहरू चाहिँ भयो। त्यसै गरी छिटो नतिजा आउने भयो, सबैलाई गर्नु परेन नि त, केही नमुना छनौट गरेर त्यसैको तथ्याङ्क लिने हो होइन। तत्कालै तथ्याङ्क प्राप्त गर्न सकिने भएकाले योजना बनाउन र मूल्याङ्कन गर्न सजिलो हुने भयो, छिटो भइसकेपछि सजिलो आयो। त्यस पछाडि खर्च कम लाग्ने हो, कम खर्च र समय पनि थोरै लाग्ने भयो, थोरै मानिसमा मात्र गरिने भएकाले यो कम खर्चिलो हुन्छ र छिटो सकिने पनि हुन्छ होइन। अब गल्ती सुधार्न भनेपछि जनगणनामा छुट्न गएका वा गल्ती भएका कुराहरू पत्ता लगाउन र समाधान गर्न पनि यसको मद्दत लिनुपर्ने रहेछ होइन। त्यसै गरी बहुउपयोगी सरकारी, गैर सरकारी संस्था र व्यक्तिगत अनुसन्धान सबैको लागि यो उपयोगी हुन्छ। सबैको लागि चाहिँ यो सरकारी भयो, गैर सरकारी भयो होइन, संस्थानहरूको व्यक्ति अनुसन्धानको सबैको लागि चाहिँ यो उपयोगी रहेछ। अब नमुना सर्वेक्षणका बेफाइदाहरू के के रहेछन् त? जटिल प्रक्रिया। अब यसको प्रक्रिया चाहिँ अलि जटिल हुनेछ। कुन र कस्तो नमुना छान्ने भन्ने विधि आफैमा अलि गाह्रो र जटिल हुन्छ है।
प्रक्रिया कुन छान्ने, विधि कुन छान्ने भन्ने विषय नै अल्मलिने, जटिल हुने हैन, गाह्रो हुने रहेछ। पक्षपातको डर, नमुना छान्ने मान्छेले आफ्नो अनुकूलता हेरेर छनौट गरेर पक्षपात भएमा नतिजा गलत आउन सक्छ। जस्तै आफ्नो मान्छे आफ्नो सजिलोको लागि चाहिँ मान्छे छानौट गरेर अनि त्यो अनुसारले नतिजा निकाल्दाखेरि गलत नतिजा आउन सक्ने सम्भावना भयो हैन। त्यसै गरी दक्ष जनशक्तिको अभाव, राम्रो ज्ञान भएको मान्छे भएन भने सही तथ्याङ्क आउँदैन है। अपूर्ण निष्कर्ष, थोरै मानिसहरूलाई सोधेर सबै मानिसको बारेमा एउटै निष्कर्ष निकाल्दा त्यो सधैँ 100% सही वा पूर्ण नहुन पनि सक्दछ। ल, यो नमुना सर्वेक्षणमा चाहिँ अब यही नै भयो, यसलाई यति नै।